जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा उपदेशकको पुस्तक अध्ययन गर्ने क्रममा हामी 6 अध्यायमा आइपुगेका छौँ। 6 अध्याय यसरी सुरु हुन्छ। सूर्यमुनि मैले यस्तो एउटा अर्को खराबी देखेको छु जसले मानिसलाई साह्रै थिचेर लादेको छ। परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति, जग्गा जमिन र मान दिनुहुन्छ, जसले गर्दा त्यसलाई मन लागेको कुनै कुराको अभाव हुँदैन। तर परमेश्वरले त्यसलाई ती उपभोग गर्न नदिएर एउटा अर्कै मानिसलाई उपभोग गर्न दिनुहुन्छ। त्यो व्यर्थ र दुःखदायी खराबी हो। कुनै मानिस आफ्नो 100 जना छोराहरू भएर धेरै वर्षसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन र उचित मृत संस्कार पनि पाएन भने म भन्छु कि त्योभन्दा त तुहिएको बालकको दशा अझ असल हुन्छ। त्यो तुहिएको नानी व्यर्थमा जन्मिन्छ र अन्धकारमा लोप हुन्छ र अन्धकारले नै त्यसको नाम ढाकिदिन्छ। त्यसले कहिले घाम देखेको हुँदैन, अर्थात् केही कुरा जानेको पनि हुँदैन। तापनि त्यस मानिसको भन्दा त्यसको परिश्रम असल हुन्छ। यदि मानिस 1000 वर्ष बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न असफल हुन्छ भने त्यसलाई के विश्राम हुन्छ र? आखिरमा सबै एउटै ठाउँमा जाँदैनन् र? मानिसको श्राप परिश्रम पेट भर्नलाई मात्र हो, तापनि त्यसको भोक कहिल्यै मर्दैन। बुद्धिमान मानिसको मूर्खतामाथि के फाइदा छ र? अरूहरूका सामु आफूले कस्तो व्यवहार गर्नुपर्छ भन्ने जानेर गरिब मानिसलाई के लाभ हुन्छ र? आफूसँग जे छ त्यसमा सन्तुष्टि हुनु अरू कुराको लोभ गरिरहनुभन्दा असल छ। त्यो पनि व्यर्थ हो र बतासलाई खेदेको जस्तो मात्र हो। जे छँदैछ त्यसलाई नाउँ दिइसकेकै छ र मानिस के हो त्यो जानिसकेकै छ। आफूभन्दा बलियोसँग कोही मानिस विरोध गर्न सकिँदैन। जति धेरै कुरा त्यति धेरै नै कम अर्थ हुन्छ। त्यसैले कसैलाई के लाभ हुन्छ र? किनकि त्यस जीवनको छोटो र अर्थहीन अवधिमा जो मानिसले छाया जस्तो बिताउँछ त्यसलाई के कुराको असल छ भनी कसले जान्दछ र? त्यो मरिगएपछि सूर्यमुनि के हुन्छ भनी त्यसलाई कसले भन्न सक्छ र? हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।